नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द आजको यस भिडियोमा। आजको यस भिडियोमा हामीले शिक्षक सेवा आयोग निमावि तह तथा प्रावि तहको तयारी गरिराख्नुभएका साथीहरूका लागि एकाइ 3 मा पर्ने नेपालको भूगोल सम्बन्धी सम्पूर्ण जानकारीहरू लिएर आएका छौँ। यो भिडियो सामग्री हामीले सबिन घिमिरेद्वारा तयार पारिएको सामग्रीको आधारमा तयार पारेका हौँ। अब लागौँ जानकारीतर्फ। विश्व मानचित्रमा नेपालको अवस्थिति कस्तो छ? नेपाल 26.22 देखि 30.27 डिग्री सेल्सियसमा उत्तरी अक्षांशमा ढल्किएको छ भने देशान्तर 80.4 देखि 88.12 पूर्वी देशान्तरमा ढल्किएको छ। नेपालका सिमानाका बिन्दुहरू पूर्वी बिन्दुमा ताप्लेजुङको ओलाङचुङ्गोला रहेको छ, पश्चिमी बिन्दुमा कञ्चनपुरको दोधारा रहेको छ, उत्तरी बिन्दुमा हुम्लाको च्याङ्ला भन्ज्याङ रहेको छ भने दक्षिणी बिन्दुमा झापाको लोधाभरी रहेको छ। नेपालका सिमानाका कुरा गर्ने हो भने उत्तरी सिमाना चीनको स्वशासित क्षेत्रको प्रान्त तिब्बत रहेको छ। पूर्वी सिमाना भारतको सिक्किम र पश्चिम बङ्गाल, पश्चिमी सिमाना भारतको उत्तराखण्ड र दक्षिणी सिमाना भारतको बिहार र उत्तरी प्रदेश रहेका छन्। नेपालबाट नजिक पर्ने समुद्रको खाडी बङ्गालको खाडी हो, जुन 1127 किलोमिटर रहेको छ। अन्तर्राष्ट्रिय विमानस्थल पटना अन्तर्राष्ट्रिय विमानस्थल हो, जुन 326 किलोमिटर टाढा रहेको छ। बन्दरगाह कलकत्ता बन्दरगाह हो, जुन 2900 किलोमिटर टाढा रहेको छ। देशहरू सबैभन्दा नजिकको देश भारत र चीन छोडेर बङ्गलादेश हो, जुन 27 किलोमिटर टाढा रहेको छ। त्यसपछि भुटान हो, 32 किलोमिटर टाढा रहेको छ। नेपालको प्रमाणिक समय गौरीशङ्कर हिमालबाट चाहिँ निर्धारण गरिएको छ। दोलखा जिल्लाको गौरीशङ्कर गाउँपालिकामा रहेको छ। रोल्पालिङ हिम श्रृङ्खलामा यो पर्दछ। 7134 मिटर उचाइ यसको रहेको छ। 86.15 पूर्वी देशान्तर रेखालाई आधार मानिएको छ। विक्रम सम्वत 2042 साल वैशाख 1 गते नेपालको प्रमाणिक समय निर्धारण गरिएको हो, जुन ग्रिनविचको टाइमभन्दा 5 घन्टा 45 मिनट चाँडो रहेको छ। नेपालका आयामहरूको कुरा गर्ने हो भने नेपालको पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर रहेको छ। नेपालको चौडाइ न्यूनतम 145 र अधिकतम 241 किलोमिटर रहेको छ। नेपालको सरदर चौडाइ 193 किलोमिटर रहेको छ। नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको छ, तर यो चाहिँ अपडेट गर्नुहोला। सुगौली सन्धि अघिको क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर रहेको थियो। नेपालको जम्मा सिमानाको लम्बाइ 2926 किलोमिटर रहेको छ। चीनतर्फको सिमानाको लम्बाइ 1236 किलोमिटर रहेको छ भने भारततर्फको सिमानाको लम्बाइ 1690 किलोमिटर रहेको छ। नेपालको चुच्चे नक्सा मन्त्री परिषदले विक्रम सम्वत 2077 2 महिना 5 गते पारित गरेको थियो। त्यसै गरी त्यसलाई 2077 2 महिना 7 गते पद्मकुमारी अर्यालले जारी गरेकी थिइन् र यसमा क्षेत्रफल 335 वर्ग किलोमिटर बढ्ने अनुमान गरिएको छ। यसमा कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटिएका छन्। भारतले उक्त स्थानहरू उत्तराखण्ड राज्यमा समावेश गरेको थियो। नेपालको संविधानको कुरा गर्ने हो भने पहिलोपटक संशोधन प्रतिनिधि सभाबाट पारित 2072 माघ 9 गते भएको थियो। राष्ट्रपतिद्वारा प्रमाणीकरण 2072 फागुन 16 गते भएको थियो। यसमा धारा 42, धारा 84 र धारा 286 संशोधन गरिएको थियो। दोस्रो संशोधन चुच्चे नक्सा जारी भएको परिणाम स्वरूप भएको थियो। प्रतिनिधि सभामा 2077 जेठ 18 गते दर्ता भएको थियो भने पारित 2077 जेठ 31 गते भएको थियो। राष्ट्रिय सभाबाट 2077 असार 4 गते पारित भएको थियो भने राष्ट्रपतिबाट 2077 असार 4 गते यो प्रमाणीकरण भएको थियो। नेपालको भौगोलिक विभाजनको कुरा गरौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालको वर्गीकरण तराईका जिल्लाहरू 18वटा रहेका छन्, पहाडी जिल्लाहरू 28वटा रहेका छन्, हिमाली जिल्लाहरू 21वटा, भित्री मधेसका जिल्लाहरू 7वटा र काठमाडौँ उपत्यकाका जिल्लाहरू 3वटा रहेका छन्। नेपालको धरातलीय विभाजनको कुरा गर्ने हो भने तराई, पहाड र हिमाल गरी 3 प्रदेशमा विभाजन गरिएको छ। तराई प्रदेश 60 मिटरदेखि 600 मिटरसम्म रहेको छ। सरदर चौडाइ 25 किलोमिटरदेखि 30 किलोमिटर रहेको छ। तराई प्रदेशका जिल्ला भनेमा 21 जिल्ला रहेका छन्, तर तराईका जिल्ला मात्र भने 18 सम्झने सम्झनुपर्छ। क्षेत्रफल 17% ओगटेको छ। जनसङ्ख्या 53.66% ओगटेको छ। जनघनत्व 491 जना प्रति वर्ग किलोमिटर रहेको छ। सबैभन्दा ठुलो जिल्ला तराईको कैलाली हो। सानो जिल्ला परासी हो। मुख्य पेसा कृषि र व्यापार हो। पहाडी प्रदेश 601 मिटरदेखि 3000 मिटरसम्मको प्रदेश हो। 35वटा जिल्ला रहेका छन्, तर पहाडी जिल्ला मात्रै भनेमा 28वटा सम्झनुपर्छ। हटाइएका जिल्लाहरू रामेछाप, धादिङ, गोर्खा, रुकुम पूर्व, म्याग्दी रहेका छन्। क्षेत्रफल 62% ओगटेको छ। जनसङ्ख्या 40.25% रहेको छ। जनघनत्व 162 जना प्रति वर्ग किलोमिटर रहेको छ। ठुलो जिल्ला सिन्धुली हो भने सानो जिल्ला भक्तपुर हो। मुख्य पेसा पशुपालन, फलफुल खेती आदि हुन्। हिमाली प्रदेश 3001 मिटरदेखि 8848.86 मिटरसम्मको रहेको छ। यो 8848.86 मिटर भनेको सगरमाथाको उचाइ पनि हो। 21 जिल्ला रहेका छन् र हिमाली जिल्ला र हिमाली प्रदेशका जिल्ला जे भने पनि 21वटा नै हुन्। हिमाली प्रदेशको कान्छो जिल्ला म्याग्दी हो। क्षेत्रफल 21% ओगटेको छ। जनसङ्ख्या 6.9% रहेको 09% छ भने जनघनत्व 34 जना प्रति वर्ग किलोमिटर रहेको छ। हिमाली प्रदेशको सबभन्दा ठुलो जिल्ला डोल्पा हो। सानो जिल्ला रुकुम पूर्व हो। मुख्य पेसा पर्वतारोहण, जडीबुटी खेती, हिमाली पशुपालन आदि रहेको छ। भित्री मधेसको कुरा गर्ने हो भने केही भाग चुरेभन्दा दक्षिण र केही भाग चुरेभन्दा उत्तर फैलिएको 610 मिटरसम्मको क्षेत्र हो। त्यसै गरी चुरे पर्वत भन्नाले चुरिया पर्वत, शिवालिक पर्वत र बाह्य हिमाली जस्ता नामले चिनिने नवीनतम पर्वतमालाको नामले चिनिने हो। यो करिब 12.78% ओगटेको छ। हाल चुरे संरक्षण कार्यक्रम 37 जिल्लामा कार्यान्वयन भएको छ। महाभारत पर्वतको कुरा गरौँ। चुरे पर्वतको उत्तरमा पूर्वदेखि पश्चिमसम्म समानान्तर रूपमा फैलिएको पहाडी संरचना नै महाभारत पर्वत हो। होचो हिमालय र लघु हिमालयको नामले यो चिनिन्छ। यसको अग्लो भाग दोलखाको सैलुङ हो, जुन 3146 मिटर रहेको छ। उत्तरमा हिमालयदेखि दक्षिणमा भारतसम्म फैलिएको जिल्ला भनेर धादिङ जिल्लालाई चिनिन्छ। र नेपालको प्रशासनिक तथा राजनीतिक विभाजनको कुरा गरौँ। भीमसेन थापाको पालामा 39वटा जिल्लामा विभाजन भएको थियो नेपाल। राणाकालीन वीर शमशेरको पालामा 35 जिल्लामा। त्यसै गरी 2018 साल 1 महिना 1 गते 14 अञ्चल 75 जिल्लामा यो विभाजन भएको थियो। 29 साल 3 महिना 13 गते 4 विकास क्षेत्रमा कायम भएको थियो। त्यसै गरी 2072 साल 6 महिना 3 गते 7 प्रदेश कायम भएको थियो। 2073 11 महिना 27 गते स्थानीय तह कार्यान्वयन भयो। 2074 5 महिना 5 गते 70 जिल्ला कार्यान्वयन भए। र यसरी प्रदेश र जिल्लाको कुरा गर्ने भने प्रदेश 1 को कुरा गरौँ। प्रदेश 1 को नाम कोशी प्रदेश हो। यसमा सबभन्दा ठुलो जिल्ला क्षेत्रफलको हिसाबले ताप्लेजुङ र सानो जिल्ला तेह्रथुम हो। जनसङ्ख्याको हिसाबले ठुलो जिल्ला मोरङ हो भने सानो जिल्ला तेह्रथुम हो। प्रदेश नम्बर 2 अर्थात् मधेस प्रदेश हो। क्षेत्रफलको हिसाबले सबभन्दा ठुलो जिल्ला सप्तरी हो भने जनसङ्ख्याको हिसाबले सबभन्दा ठुलो जिल्ला सर्लाही हो। क्षेत्रफलको हिसाबले सबैभन्दा सानो जिल्ला महोत्तरी हो भने जनसङ्ख्याको हिसाबले सबैभन्दा सानो जिल्ला पर्सा हो। अर्को बागमती प्रदेश, जसलाई प्रदेश नम्बर 3 भनिन्छ। क्षेत्रफलका हिसाबले ठुलो जिल्ला सिन्धुपाल्चोक हो भने सानो जिल्ला भक्तपुर हो। जनसङ्ख्याको हिसाबले ठुलो जिल्ला काठमाडौँ हो भने सानो जिल्ला र मात्रै लेखेको छ, भक्तपुर नै हो होला। गण्डकी प्रदेशको कुरा गरौँ। प्रदेश नम्बर 4 भनेर चिनिन्छ। क्षेत्रफलका हिसाबले ठुलो जिल्ला गोर्खा, सानो जिल्ला पर्वत। जनसङ्ख्याको हिसाबले ठुलो जिल्ला कास्की हो भने सानो जिल्ला मनाङ। लुम्बिनी प्रदेश, जसलाई प्रदेश नम्बर 5 भनेर चिनिन्छ। क्षेत्रफलको हिसाबले ठुलो जिल्ला दाङ हो भने सानो जिल्ला नवलपरासी पश्चिम हो, जसलाई परासी भनिन्छ। जनसङ्ख्याको हिसाबले ठुलो जिल्ला रूपन्देही हो भने सबैभन्दा सानो जिल्ला रुकुम पूर्व हो। कर्णाली प्रदेशलाई प्रदेश नम्बर 6 भनिन्छ। क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो जिल्ला डोल्पा हो भने सानो जिल्ला रुकुम पश्चिम हो। जनसङ्ख्याको हिसाबले ठुलो जिल्ला सुर्खेत हो भने सानो जिल्ला डोल्पा हो। अब सुदूरपश्चिम प्रदेश, जसलाई प्रदेश नम्बर 7 भनिन्छ। क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो जिल्ला बझाङ हो भने सानो जिल्ला बैतडी हो। जनसङ्ख्याको हिसाबले ठुलो जिल्ला कैलाली हो भने सानो जिल्ला दार्चुला हो। प्रदेशको नामाकरणको कुरा गर्ने भने कर्णाली प्रदेशको नामाकरण 2074 साल 11 महिना 12 गते भएको थियो। राजधानी वीरेन्द्रनगर सुर्खेत हो। गण्डकी प्रदेशको नामाकरण 2075 3 महिना 22 गते भएको थियो भने राजधानी पोखरा कास्की 2075 साल 3 महिना 18 गते घोषणा भएको थियो। सुदूरपश्चिम प्रदेशको नामाकरण 2075 6 महिना 12 गते भएको थियो। गोदावरी कैलाली यसको राजधानी हो। बागमती प्रदेशको नामाकरण 2076 9 महिना 27 गते भएको थियो। यसको राजधानी मकवानपुरको हेटौडा हो। लुम्बिनी प्रदेशको नामाकरण 2077 6 महिना 20 गते भएको थियो। यसको राजधानी भालुवाङ दाङ हो। मध्य प्रदेशको नामाकरण 2078 10 महिना 3 गते भएको थियो। यसको सदरमुकाम राजधानी धनुषा जिल्लाको जनकपुर धाम हो। नेपालको पहिलो मुख्यमन्त्री बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल हुन्। 2074 माघ 29 गते भएको थियो भनेका थिए। नेपालको पहिलो महिला मुख्यमन्त्री बागमती प्रदेशका मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य हुन्। 2078 भाद्र 2 गते भएकी थिइन्। प्रदेश नम्बर 1 को पहिलो मुख्यमन्त्री शेरधन राई हुन्। गण्डकी प्रदेशको पहिलो मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ हुन्। लुम्बिनी प्रदेशको पहिलो मुख्यमन्त्री शङ्कर पोखरेल हुन्। जनसङ्ख्याको आधारमा हेर्ने हो भने प्रदेशको क्रमको कुरा गरौँ। एक दस सय हजार दस हजार लाख दस लाख 13,54,672। प्रदेश नम्बर 1 मा 14 जिल्ला रहेका छन्। 2 मा 8 जिल्ला, 3 मा 13 जिल्ला, 4 मा 11 जिल्ला, 5 मा 12 जिल्ला, 6 मा 10 जिल्ला र 7 मा 9 वटा जिल्ला रहेका छन्। प्रदेश अनुसार जनसङ्ख्याको अवस्था यहाँ देखाइएको छ। यसलाई पज गरेर अध्ययन गर्नुहोला। जनघनत्व पनि दिएको छ, यसलाई पनि पज गरेर अध्ययन गर्नुहोला। चीनसँग मात्रै सिमाना जोडिएको प्रदेश कर्णाली प्रदेश हो। चीनसँग मात्रै सिमाना जोडिएको प्रदेश प्रदेश नम्बर 1, 3, 4, 6, 7। के लेख्यो यो कन्फ्युज भएमा। भारतसँग मात्रै सिमाना जोडिएको प्रदेश प्रदेश नम्बर 2 र लुम्बिनी प्रदेश हो। प्रदेश नम्बर 2 को नाम मध्य प्रदेश हो। भारतसँग सिमाना जोडिएका प्रदेशहरूमा प्रदेश नम्बर 1, 2, 3, 4, 5 र 7 हुन्। बल्ल क्लियर भयो। चीनसँग मात्रै सिमाना जोडिएको कर्णाली हो भने चीनसँग सिमाना जोडिएका अन्य प्रदेशहरू अन्त पनि जोडिएका र चीनसँग पनि जोडिएका हुन्, यसरी बुझ्नुहोला। चीन र भारत दुवैसँग सिमाना जोडिएका प्रदेश भने प्रदेश नम्बर 1, 3, 4 र 7 हुन्, जसले चीन र भारत दुवैलाई जोडेका छन्। स्थानीय तहको कुरा गरौँ। नेपालमा कुल स्थानीय तह 753वटा छन्, अर्थात् गाउँपालिका र नगरपालिका, जसमा महानगरपालिका 6वटा छन्, उपमहानगरपालिका 11वटा, नगरपालिका 276वटा, गाउँपालिका 460वटा भने कुल वडा सङ्ख्या 6743 रहेको छ। त्यसैगरी सरकारको कुरा गर्ने हो भने सङ्घीय सरकार एउटा छ, प्रदेश सरकार 7वटा छन् र स्थानीय तहको सरकार 753 छन्, जसरी जम्मा सरकार 761 छन्। बढी स्थानीय तह बढी भएको प्रदेश प्रदेश नम्बर 1 हो, कम भएको प्रदेश कर्णाली प्रदेश हो, बढी भएको जिल्ला सर्लाही हो, कम भएको जिल्ला पूर्वी रुकुम हो। चीन र भारत दुवैसँग सिमाना जोडिएका गाउँपालिकाहरू फत्तालुङमा ताप्लेजुङ र ब्यास दार्चुला हुन्। हालसम्म वाणिज्य बैङ्क नपुगेको स्थानीय तहमा रुबी भ्याली गाउँपालिका धादिङ, चुनी जाँदे गाउँपालिका जजरकोट र साइपाल गाउँपालिका बुदाङ हुन्। महानगरपालिकाको कुरा गरौँ। महानगरपालिका बढी भएको प्रदेश बागमती हो, जहाँ काठमाडौँ, ललितपुर र भरतपुर रहेका छन्। एक एकवटा महानगरपालिका भएका प्रदेश प्रदेश नम्बर 1 जसमा विराटनगर, प्रदेश नम्बर 2 वीरगञ्ज र गण्डकी पोखरा हो। महानगरपालिका नभएको प्रदेश लुम्बिनी, कर्णाली र सुदूरपश्चिम हो। क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो महानगरपालिका पोखरा र ललितपुर। यहाँ चाहिँ तपाईहरुलाई सजिलोको लागि पोल, काबी, फोबी भनेर सर्टकटमा दिएको छ। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो महानगरपालिका पोखरा महानगरपालिका हो भने सानो ललितपुर नगरपालिका हो। जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो नगरपालिका काठमाडौँ नगरपालिका हो भने सबैभन्दा सानो नगरपालिका विराटनगर नगरपालिका हो।
सरी वीरगञ्ज नगरपालिका हो। त्यसै गरी वडा सङ्ख्याको आधारमा महानगरपालिका सबैभन्दा ठुलो पोखरा महानगरपालिका हो भने सानो वीरगञ्ज महानगरपालिका हो। उपमहानगरपालिकाको कुरा गरौँ। चारवटा महानगरपालिका भएको प्रदेश लुम्बिनी हो, जसमा बुटवल, घोराई, तुलसीपुर, नेपालगञ्ज उपमहानगरपालिका रहेका छन्। तीनवटा उपमहानगरपालिका भएको प्रदेश प्रदेश नम्बर 2 हो। जनकपुर, जितपुर, सिमरा र कलैया उपमहानगरपालिका रहेका छन्। दुईवटा मात्रै भएको प्रदेश प्रदेश नम्बर 1 हो, धरान र इटहरी रहेका छन्। एक एकवटा भएको प्रदेश बागमती र सुदूरपश्चिम हो, जहाँ हेटौडा र धनगढी उपमहानगरपालिका रहेका छन्। दुई दुई उपमहानगरपालिका भएका जिल्ला सुनसरी, बारा र कलैया, सरी बारा र दाङ हुन्। एक एकवटा उपमहानगरपालिका भएका जिल्ला धनुषा, मकवानपुर, रूपन्देही, बाँके, कैलाली हुन्। त्यसै गरी नगरपालिका कुरा गरौँ। बढी नगरपालिका भएको प्रदेश मध्य प्रदेश हो, जहाँ 73वटा नगरपालिका छन्। कम भएको प्रदेश कर्णाली हो, जहाँ 25वटा छन्। बढी भएको जिल्ला रौतहट हो, 16वटा रहेका छन्। कम भएको जिल्ला ओखलढुङ्गा, म्याग्दी, मुगु, जुम्ला, ताप्लेजुङ, सोलुखुम्बु, पाँचथर र रोल्पा हुन्। भने नगरपालिका नै नभएको जिल्ला मनाङ, मुस्ताङ, हुम्ला, रसुवा, पूर्वी रुकुम आदि हुन्, पूर्वी रुकुम हुन्। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो नगरपालिका सिद्धगङ्गा नगरपालिका हो, अर्घाँचीमा पर्छ। क्षेत्रफलको हिसाबमा सबैभन्दा सानो नगरपालिका भक्तपुर नगरपालिका हो। जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो नगरपालिका बुढानीलकण्ठ नगरपालिका हो, जुन काठमाडौँमा पर्छ। जनसङ्ख्याको आधारमा सबैभन्दा सानो नगरपालिका ठुलो भेरी नगरपालिका हो, जुन डोल्पामा पर्छ। बढी वडा भएको नगरपालिका सिराहाको लाहान नगरपालिका हो, जहाँ 24वटा वडा रहेका छन्। न्यूनतम 9वटा वडा भने सबै नगरपालिकामा हुने गर्छन्। गाउँपालिका सबैभन्दा बढी गाउँपालिका भएको प्रदेश प्रदेश नम्बर 1 हो, जहाँ 88वटा गाउँपालिका छन्। सबैभन्दा कम गाउँपालिका भएको प्रदेश कर्णाली र सुदूरपश्चिम हुन्, जहाँ 44वटा रहेका छन्। बढी भएको जिल्ला धादिङ हो, 11वटा गाउँपालिका छन्। कम भएको जिल्ला चितवन हो, एकवटा मात्रै रहेको छ। नभएको जिल्ला काठमाडौँ र भक्तपुर हुन्, जहाँ कुनै पनि गाउँपालिका छैनन्। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो गाउँपालिका नामखा गाउँपालिका हुम्ला हो। क्षेत्रफलको आधारमा सबैभन्दा सानो गाउँपालिका परवानीपुर बारा हो। जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो गाउँपालिका बैजनाथ बाँके हो भने जनसङ्ख्याको आधारमा सबैभन्दा सानो गाउँपालिका नार्पाभूमि मनाङ हो। बढी वडा भएको गाउँपालिका पुथा उत्तरगङ्गा गाउँपालिका हो, जुन पूर्वी रुकुममा पर्छ र 14वटा वडा रहेका छन् भने न्यूनतम 5वटा वडा सबैमा हुने गर्छन्। र जिल्ला र सिमानाको कुराहरू तपाईँले सो अध्ययन गर्नुहोला पौज गरेर। पहिलो आरोहण खुल्ला गरिएको हिमाल अन्नपूर्ण हिमाल हो, जुन 1949मा खुल्ला भएको थियो। फ्रेन्च दलले सन् 1950 जुन 3मा आरोहण गरेका थिए। अन्तिम आरोहण खुल्ला गरिएको हिमाल जुगल हिमाल हो, जुन 2075 साल चैत्र 14 गते खुल्ला गरिएको थियो, जसलाई माया गुरुङको दलले 2075 चैत्र 26 गते आरोहण गरेको थियो। नेपालका 8000 मिटरभन्दा अग्ला हिमालहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। सबैभन्दा ठुलो सगरमाथा हो, 8848.8 छ। त्यसपछि कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, धौलागिरी, मनास्लु र अन्नपूर्ण रहेका छन्। सगरमाथा सन् 1852मा विश्वको सर्वोच्च चुलीको रूपमा पत्ता लागेको हो। सर्वेयर एन्ड्रयू वानको सिफारिसमा सगरमाथाको नाम सर्वेयर जर्ज एभरेस्टको नामबाट माउन्ट एभरेस्ट राखेको थियो सन् 1965मा। नेपालीमा सगरमाथा नामाकरण सन् 1956मा विक्रम सम्वत 2013 सालमा इतिहासविद बाबुराम आचार्यले गरेका हुन्। सगरमाथालाई चिनिया भाषामा चोमोलुङमा भनिन्छ भने तिब्बती भाषामा मितेगुतो चापुलोङमा भनिन्छ। सगरमाथाको सबैभन्दा पहिलो आरोहण 1953 मे 29मा तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीद्वारा भएको थियो। सगरमाथा दिवस मे 29मा मनाइन्छ। सगरमाथा आरोहणको कालो दिन भनेर 2014 अप्रिल 18लाई चिनिन्छ। सगरमाथा आरोहीको गाउँ भनेर दोलखाको बेर्तिङ गाउँलाई चिनिन्छ। सगरमाथा आरोहण गर्ने प्रथम नेपाली फुङदोर्जे शेर्पा हुन्। सगरमाथाको उचाइ मापन अभियान नापी अधिकृत खिमलाल गौतमको नेतृत्वमा 2076 जेठ 8 गते भएको थियो। सगरमाथाको नयाँ उचाइ 2077 मङ्सिर 23 गते सन् 2020 डिसेम्बर 8मा भएको हो नयाँ उचाइ 8848.86 मिटर रहेको छ। 86 सेन्टिमिटर बढेको छ, जसलाई नेपाल र चिनिया संयुक्त मापन टोलीले सार्वजनिक गरेको थियो। अन्य कीर्तिमानहरूको बारेमा तपाईँले यहाँ सो अध्ययन गर्न सक्नुहुन्छ हेरेर। यो तालिकालाई तपाईँहरूले पौज गरेर हेर्न सक्नुहुन्छ।
बचत के गर्ने हो र? मन्जुली औँठी हुनुहुन्न। अनि के गर्ने त? औँठी ल्याएपछि गर्नु।
नेपालमा 5 प्रकारको माटो पाइन्छ। पाँगो माटो, अध्ययन गर्नुहोला सो अध्ययन, बलौटे पथरिलो माटो, रातो फुस्रो माटो, तलैया माटो, हिमाली माटो। र नेपालको हावापानीको कुरा गरौँ। उष्ण मनसुनी हावापानी 60 मिटरदेखि 1200 मिटरसम्म रहने, न्यानो समशीतोष्ण हावापानी 1201 मिटरदेखि 2100 मिटरसम्म रहने, ठन्डा समशीतोष्ण हावापानी 2101 मिटरदेखि 3350सम्म रहने, लेकाली हावापानी 3351देखि 5000 मिटरसम्म रहने र हिमाली हावापानी 5001देखि माथिको हावापानी हो। नदीनालाको कुरा गरौँ। नेपालले विश्वको कुल जलसम्पदाको 2.27% भूभाग ओगटेको छ, क्षेत्र ओगटेको छ। नेपालको कुल भूभागको 3.9% भूभाग पानीले ओगटेको छ। सैद्धान्तिक हिसाबले नेपालका नदीबाट 83,000 मेगावाट विद्युत निकाल्न सकिन्छ भने आर्थिक र प्राविधिक हिसाबले चाहिँ 42,000 मेगावाट निकाल्न सकिन्छ। विश्वको सबैभन्दा धेरै बालुवा बोक्ने नदी चीनको ह्वाङहो नदी हो। विश्वको दोस्रो धेरै बालुवा बोक्ने नदी कोशी नदी हो। संसारको सबैभन्दा उच्च स्थानबाट प्रवाहित हुने नदी अरुण नदी हो। सबैभन्दा छोटो बहाव भएका नदीहरू दाङ जिल्लामा पर्छन्। नेपालको सर्वोच्च हिमस्रोत भएको नदी दुधकोशी हो। नेपालमा मेची नदीलाई भारतमा महानन्द भनेर चिनिन्छ, कन्काई नदीलाई बेरिङ भनेर चिनिन्छ, कोशी नदीलाई दामोदर भनेर चिनिन्छ, गण्डकी नदीलाई गण्डक भनेर चिनिन्छ भने बबईलाई सरयू भनेर चिनिन्छ, कर्णालीलाई घाघरा भनेर चिनिन्छ भने महाकालीलाई शारदा भनेर भारतमा चिनिन्छ। भोटमा मूल भएका नदी अरुण नदी, सुनकोशी, तामाकोशी, तमोर, त्रिशुली र कर्णाली हुन्। र अन्य विशेषताहरू तपाईँले यहाँ हेर्नुहोला।
त्यस्तो गर्छ। त्यही भएर गएको थिएन त।
तपाईँले पौज गरेर हेर्न सक्नुहुन्छ। यो सबै सुनाउन सम्भव भएन। तपाईँले यसलाई स्क्रिनसट गरेर पनि यो अध्ययन गर्नुहोला। यहाँ नदी र पौराणिक नामहरू छन्, जस्तो कि अरुण नदीको पौराणिक नाम महाप्रवाह हो, त्रिशुलीको धर्मधारा हो, दरौदीको विश्वधारा हो। पौज गर्दै अध्ययन गर्नुहोला। टुकुचाको इच्छुमती हो, चेपेको चम्पावती हो, बाडङ्गाको भागीरथी हो, कर्णालीको पञ्चेश्वरी, तमोरको पापधानी हो, तिनाउको तिलोत्तमा हो भने सेतो गण्डकीको सुवर्ण सरिता हो, काली गण्डकीको कृष्ण गण्डकी हो। नदी किनारका सहरहरूको बारेमा पनि यहाँ दिएको छ। नेपालमा 5358वटा ताल रहेका छन्। नेपालमा 2323वटा हिमताल रहेका छन्। नेपालको सबैभन्दा ठुलो हिमताल छोरोल्पा ताल हो। यो दोलखा जिल्लाको गौरीशङ्कर गाउँपालिकामा पर्छ। ठुलागी हिमताल मनाङ जिल्लामा पर्छ। तपाईँले यो तालिकालाई पौज गरेर स्क्रिनसट गरेर अध्ययन गर्न सक्नुहुनेछ।
त्यही त कोही पनि छैन बाबु मान्छेले त माया तलबाट के गर्नु? के को ल्यायो? रोहित मम्मी पुरै बसेको छ भनेर चिन्छ कि मेरो त।
तपाईँहरूको लागि थुप्रै अध्ययन सामग्रीहरू हामीले देखाइरहेका छौँ। तपाईँले यसलाई पौज गरेर अध्ययन गर्नुहोला।
कति खा ए बा पानीले अनि त्यो सायद सर्प सरल थियो त्यही नर्मल नर्मल सरल। मेरो पनि
सबिन घिमिरे सरको सामग्रीबाट हामीले तपाईँलाई यो भिडियो बनाएका छौँ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ।
मैले त अझ यसरी घोटी पाइन्छ मेरो।
नेपालमा ज्वालामुखीको चिन्ह भएको जिल्ला दैलेख हो। हिमाल पारीका जिल्ला भनेर मनाङ र मुस्ताङलाई चिनिन्छ। सबैभन्दा बढी नदीनालाले सिमाना छुट्याएको जिल्ला कैलाली हो। तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला ओखलढुङ्गा हो। नेपालको नक्सासँग मिल्दोजुल्दो नक्सा भएको जिल्ला बागलुङ हो। नेपालको मरुभूमि भनेर मुस्ताङ जिल्लालाई चिनिन्छ।
नेपालमा पहिलो सूर्योदय हुने जिल्ला ताप्लेजुङ हो। एसियाको स्विजरल्यान्ड भनेर नेपाललाई चिनिन्छ। हलो आकारको जिल्ला रामेछाप हो। नेपालको नक्सासँग मिल्ने जिल्ला बागलुङ हो। भारतको नक्सा आकारको जिल्ला भने सङ्खुवासभा हो। झोलुङ्गे पुलको जिल्ला भनेर बागलुङ जिल्लालाई चिनिन्छ। त्यसैगरी नेपालको नक्सा आकारको देश चाहिँ पोर्चुगल हो। नेपालको श्रीलङ्का भनेर कोशी टप्पुलाई चिनिन्छ। नेपालको स्विजरल्यान्ड भनेर जिरीलाई चिनिन्छ। नेपालको बनारस भनेर पाल्पाको रिडीलाई चिनिन्छ। दुईवटा जिल्लासँग मात्र सिमाना जोडिएको जिल्ला झापा, कञ्चनपुर र दार्चुला हुन्। आफ्नै अञ्चलसँग मात्र सिमाना जोडिएको जिल्ला नुवाकोट र भक्तपुर हुन्। नेपालको कान्छो जिल्ला पूर्वी रुकुम हो। महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला पर्सा हो। महेन्द्र राजमार्गले छुने पहाडी जिल्ला भने मकवानपुर र अर्घाखाँची हुन्। महेन्द्र राजमार्गको सबैभन्दा धेरै भाग पर्ने जिल्ला बाँके हो। काठमाडौँको चेरापुन्जी भनेर गोदावरीलाई चिनिन्छ। आजको यस भिडियोमा हामीले नेपालको भूगोल सम्बन्धी सम्पूर्ण जानकारी तपाईँलाई सुनायौँ। यो भिडियो धेरैभन्दा धेरै लाइक, कमेन्ट र सेयर गरेर हामी शिक्षक सेवा आयोगको तयारी गर्ने माझ पुर्याउनुहोला। र आजलाई भने यो भिडियो सामग्रीबाट बिदा हुन्छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद।